ओके, सुरु गर्न सक्नुहुनेछ।
नमस्ते, गुड मर्निङ डिएक्सएन। मेरो स्लाइड देख्नु भएको छ सर? सर मिस म्यामहरू जानकारी दिँदै गर्नु होला।
हजुर छ। Okay sir, okay okay okay.
Okay sir, thank you, thank you so much sir. Welcome, welcome सम्पूर्ण सर मिस म्यामहरूलाई welcome, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सएन। म मेरो आफ्नो परिचय दिन चाहन्छु। My self introduction भन्छ, जस्तो आफ्नो परिचय स्टार डायमन्ड पहलमान गर्थेँ, हाल दोहा कतारबाट र विगत लामो समयदेखि दोहा कतारमा छु, 2012देखि र 2017बाट कन्टिन्यू डिएक्सनमा र मेरो नाम पहलमान घरती र हाल मेरो सरी नेपाल घर राप्ती अञ्चल रोल्पा जिल्ला रुन्टीगढी 9 गुनाम भन्ने ठाउँबाट मेरो जन्मस्थान भएको थियो भने वैदेशिकको रोजगारीको सिलसिलामा दोहा कतारमा 2012देखि र अहिले आफ्नो स्वास्थ्य बिग्रेको कारणले डिएक्सनमा प्रवेश भइसकेपछि खाँदै जाँदा, खुवाउँदै जाँदा, बोल्दै जाँदा आफ्नो कामको बावजुद पनि डिएक्सनमा चाहिँ प्रवेश भएर आफ्नो स्वास्थ्यलाई, अस्वास्थ्य भएको ज्यानलाई चाहिँ स्वास्थ्य बनाउने क्रममा लाग्दै गर्दा आज तपाईँहरूको माझमा केही बोल्न सक्ने एउटा व्यक्ति बनेको छु र एउटा आफ्नो छोटो परिचय दिन सक्ने व्यक्ति बनेको छु। र अब अगाडि बढौँ र यहाँनिर मिक्सचर मैले आज खिचडी बनाउने छु। पक्कै पनि यहाँ तपाईँले के कति बुझ्नुहुन्छ, यदि नबुझेका कुराहरूले पक्कै पनि हामीले एन्डअपसम्म डिस्कस गर्नेछौँ। र यो विशेष गरी डिएक्सनमा प्रवेश भइसकेपछि र हामीलाई के के गर्नुपर्छ, के के छ यसमा सबै कुराहरू मैले यहाँनिर राखेको छु र पक्कै पनि सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै अबको प्रोग्राममा अगाडि बढे। सो सर्वप्रथम त उहाँलाई हामीले धन्यवाद दिनुपर्छ, जुन कम्पनीको फाउन्डर हुनुहुन्छ सिइओ दातुक डाक्टर लिम सिओजिन उहाँ हुनुहुन्छ र उहाँको माध्यमद्वारा उहाँकै कारणले आज तपाईँ हामी एउटा छत्र छायामुनि बसेका छौँ र उहाँकै सोचले तपाईँ हाम्रो सोच मिल्न आएको छ भने उहाँलाई सलाम गर्नुपर्छ। उहाँ एउटा जिउँदो भगवान भनेर पनि हामीले चिन्ने गर्छौँ। भनेपछि यहाँ हुनुहुन्छ यस कम्पनीको फाउन्डर सिइओ दातुक डाक्टर लिम सिओजिन। र अब अगाडि बढौँ र यो one every new day is other chance to change your life भन्छ। हामीले हरेक दिन नयाँ दिन हामीले चाहिँ प्रवेश गर्छौँ, नयाँ दिन हामीलाई आउँछ भने त्यो दिनमा हामीले पक्कै केही नयाँ गर्न खोज्दै गरिराखेका हुन्छौँ र त्यही चिज हामीले आज यहाँ गर्ने प्रयास गर्नेछौँ। सो यही चिजलाई मैले एज अ 2017बाट यदि सुरुवात नगरेको भए आज म यो स्थानमा पुग्ने थिएन होला र मलाई यो कन्फिडेन्ट लेभल पनि आउने थिएन होला। त्यस्तै आज या चाहिँ नयाँ हुनुहुन्छ होला या त पुरानो हुनुहुन्छ या त धेरै हामीदेखि धेरै ग्रेट सर्भिस मेम्बर हुनुहुन्छ, उहाँहरूबाट हामीले सिक्दै गर्दा र जति न्यू हुनुहुन्छ, नयाँ हुनुहुन्छ, भर्खर सिक्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ सिक्नुपर्ने कुराहरू हामीले विशेष गरी तपाईँ हामी आज प्रवासमा छौँ भने र प्रवासको साथसाथमा डिएक्सनमा पनि जोडेका छौँ भने यहाँनिर के चिज पाउँछ यो चिजलाई चाहिँ हामीले ध्यान दिएर र हामीलाई के चाहिन्छ पक्कै पनि भन्ने गरिन्छ नि, हिजोको पास्ट is past भन्छ, फ्युचर भनेको देखेको छैन भनेपछि प्रेजेन्ट is the now भन्छ होइन। सो आजको दिनलाई हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ र आजको दिनबाट तपाईँ हामीले चाहिँ यदि भोलिको दिन राम्रो गर्न चाहन्छ भने आजबाट सुरुवात गरौँ र यही चिज गर्नको लागि, यही सुरुवात गर्नको लागि तपाईँ हामी आज यहाँ जोडिएका छौँ। सो यहाँनिर जोड्दै गर्दा सायद मेरो आवाज कुनै बेला रोकिन सक्छ, कट्न सक्छ, तपाईँहरूले चाहिँ ध्यान दिएर जानकारी दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। र अब अगाडि बढौँ। तपाईँ हामीले जति पनि केही गर्न खोज्छौँ भने यसको म इक्जाम्पल तपाईँहरूले म दिनेछु। तपाईँ हामी या जो पनि विदेशबाट स्वदेशबाट विदेश आउने क्रममा जो पनि नयाँ हुन्छ, आज 1 वर्ष, 2 वर्ष, 6 महिना, 3 वर्ष, 5 वर्ष, 4 वर्ष काम गर्दै गर्दा त्यही कामको मास्टर हुन्छ, राइट? भनेपछि डिएक्सनमा पनि तपाईँ हामीले आज नयाँ छौँ भने भोलिको दिनमा, पर्सिको दिनमा, निकोर्सीको दिनमा यस्तै गर्दै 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 जाँदा तपाईँ यहाँ आफ्नो मास्टरको भूमिका निर्वाह गर्न सक्ने एउटा क्षेत्रमा हुनुहुन्छ। यो एउटा र त्यो चिजलाई चाहिँ तपाईँ हामीले चाहिँ आफूले आफूले प्यासन चाहिँ बनाउनु पर्छ। जस्तो कि कुनै प्यासन हामीले मजबुरीमा गर्नुपर्ने भइराखेको छ, आज त्यही क्षेत्रमा हामी मास्टर छौँ भने यहाँ त तपाईँको चाहत छ, यो चाहतले तपाईँ हामीले चाहिँ प्यासन बनाउनु पर्ने हुन्छ। र यही चिजलाई चाहिँ तपाईँ हामीले अगाडि बढाउनको लागि, अगाडि बढ्नको लागि यति रातसम्म हामी खटिराखेका छौँ भनेपछि अर्को छ सिक्नुपर्ने कुरा। अब यहाँनिर सिक्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने पहिलो प्राथमिकता म को हुँ भनेर चिन्नुहोस् आफूले आफूलाई, र म किन जन्मेको भनेर चिन्नुहोस्, र त्यसपछि मैले आज यो विदेशमा म किन आएको भनेर चाहिँ तपाईँले एकचोटि क्वेसन गर्नुहोस्। र त्यसपछि विदेशमा आउँदै गर्दा र तपाईँ हामीले चाहिँ काम गर्दै गर्दा आज चाहिँ अस्वस्थ भएको कारणले हामी एउटा यस्तो वेलनेस कम्पनीमा जोडियौँ र यो कम्पनीमा म किन जोडिएँ भनेर क्वेसन गर्नुहोस् आफूले आफूलाई। र जब क्वेसन गर्नुहुन्छ तपाईँले चाहिँ एन्सर पाउनुहुन्छ। अब क्वेसन गरिसकेपछि यदि एन्सर आउँदैन भने यहाँनिर लेखेको छ लर्निङ टु सक्सेस भन्छ, सिक्नु पर्यो। अब सिक्नको लागि तपाईँ हामीले आज यति मध्यरातमा पनि सिक्दैछौँ, मर्निङको टाइममा सिक्दैछौँ। यो सिकाइलाई तपाईँ हामीले एन्ड गर्नु भएन। यदि सिक्ने हो भने, यदि अगाडि बढ्ने हो भने सिक्नु चाहिँ पर्यो। र सिक्नको लागि हामीले यहाँनिर सिक्नुभन्दा पहिला के खोज्छौँ? पैसा खोज्छौँ। कति आउँछ पैसा भन्ने कुरा क्वेसन आउँछ। यहाँनिर लेखेको छ लर्न बिफोर you earn भन्छ, पहिला सिक्नुहोस् त्यसपछि कमाउनुहोस् भन्छ। जुनसुकै ठाउँमा भए पनि तपाईँले चाहिँ कुनै न कुनै जब, यदि जबको सिलसिलामा, खोजीको सिलसिलामा हुनुहुन्छ भने पनि पहिला तपाईँको सर्टिफिकेट हुन्छ हातमा, त्यो सर्टिफिकेट त्यसै आएको होइन, तपाईँले लर्निङ गरेर आएको हो भने यहाँनिर पनि त्यस्तै हो। यहाँनिर पनि तपाईँ हामीले आज केही सिक्दैछौँ, केही सिक्दैछौँ र सिकाउँदैछौँ भने पहिला हामीले चाहिँ पैसातिर, अर्निङतिर, कमाइतिर नखोज्नु होला। यदि त मैले पनि यदि सिक्नुभन्दा पहिला मैले चाहिँ पैसा एज म 6%बाट 6 रियल 7 रियल आएको थियो भने मैले त्यो बेला 250देखि 300 रियलको मैले प्रोडक्ट लिएको थिएँ भने मलाई त्यो बेला चाहिँ मैले त्यतातिर ध्यान दिएको भए मलाई घाटा हुन्थ्यो। त्यस कारणले तपाईँ हामीले आज 6 रियलबाट 0 थप्ने काम तपाईँ हाम्रो। सो 0 कसरी थप्ने? लर्निङ भन्छ, लर्निङ टु सक्सेस भन्छ। 0 थप्नको लागि तपाईँ हामीले सिक्नु पर्यो। यो सिक्नकै लागि आज हामी यहाँ जोडेका छौँ भने duplicate yourself in duplicate yourself भन्छ। र तपाईँको प्यासनलाई यो जति पनि तपाईँ आफूले आफूलाई अगाडि बढाउनको लागि तपाईँले जस्तो अचानक तपाईँ कसैको अगाडि गएर तपाईँले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिँदै गर्दा तपाईँले डर लाग्छ भने यहाँ भन्छ डुप्लिकेट your self भन्छ। त्यो हामीले आफूले आफूलाई चाहिँ डुप्लिकेट गर्नु पर्यो। एज इक्जाम्पल त मैले बारम्बार भन्ने पनि गर्छु, यदि तपाईँले डर लाग्छ, काम गर्नमा डर लाग्छ, बोल्नमा डर लाग्छ होइन, साथीभाइहरू यसको बारेमा सेयर गर्नको लागि डर लाग्छ, लाज लाग्छ, झ्याउ लाग्छ भने पहिला आफ्नो ऐनामा अगाडि गएर हेर्नुहोस्, उभिनुहोस् अनि बोल्न सुरु गर्नुहोस्। तपाईँको नाम, तपाईँको घर, म किन यहाँ आएको भन्ने कुरा तपाईँले चाहिँ आफूले आफूले क्वेसन गर्नुहोस्, आफूले आफूले आफ्नो इन्ट्रोडक्सन दिनुहोस्। त्यसपछि तपाईँले चाहिँ के हुन्छ, एउटा भाइ भित्रीबाट जुन डर भन्ने चाहिँ शब्द छ त्यो चाहिँ क्विट हुँदै हुँदै जान्छ। हो, सिक्ने क्रममा मिस्टेक हुन्छ, तर मिस्टेक हुन्छ भनेर तपाईँ हामीले चाहिँ त्यत्रो ठुलो तपाईँको सपनालाई चाहिँ मार्नु भएन। त्यसकारण तपाईँ हामीले डुप्लिकेट your self भन्छ, तपाईँ हामीले आफ्नो आफूलाई सेल्फलाई डुप्लिकेट गर्न जरुरी छ। If you can dream it you can do it भन्छ। तपाईँ हामीले यदि तपाईँको सपना छ भने तपाईँको सपनालाई पुरा गर्नुहुन्छ भने चाहिँ यो गर्नु पर्यो। यदि सपना छैन भने तपाईँ हामीले चाहिँ यसलाई केही प्राप्त गर्न सक्दैनौँ। सो यहाँनिर म यसको अलिकति व्याख्या गर्न चाहेँ। जी न्युज आज कति ठाउँमा चलेको छ ल भन्नुहोस् त, यो जी न्युज न्युज रिपोर्टर है। त्यसकारण तपाईँ हामीले पनि एउटा त्यस्तै न्युज पेपर बन्नु पर्यो, न्युज टेलिभिजन बन्नु पर्यो। लाइक तपाईँले पनि कसैलाई केही सन्देश दिँदै हुनुहुन्छ भने एज अ न्युज है, तपाईँ हामीले चाहिँ एज तपाईँले नयाँ सन्देश दिँदै हुनुहुन्छ, स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता यो त छँदैछ। यसको बावजुद पनि अझै हामीले चाहिँ अन्य व्यक्तित्व विकास, अन्य आउट नलेजहरूलाई चाहिँ क्रिएट गरेर तपाईँ हामी चाहिँ अगाडि बढ्यो भने तपाईँ हामी पनि यस्तै बन्न सकिन्छ। र त्यसकारण तपाईँ हामीले लर्निङ गर्न अवश्य जरुरी छ। अब यहाँनिर म अगाडि बढेँ, want to be successful in DXN भन्छ। यदि तपाईँ हामी डिएक्सनमा सक्सेस हुने हो भने यो सायद सबैले बुझिसक्नु पनि भएको छ। यदि नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि बेस्ट छ। त्यो चाबी भनेको छ, डिएक्सनको चाबी भनेको छ होइन। यो चाबीलाई तपाईँ हामीले घुमाउन जानियो भने तपाईँको जुन ड्रिम छ, तपाईँको गोल छ, खुल्छ। यदि घुमाउन जानिएन भने फेरि त्यही तपाईँको वरिपरि घुमेको घुम्ने हामी हुन्छ। त्यसकारण अब युज सेयर बिल्ड भन्छ। युज भनेको तपाईँ हामीले हरेक दिन युज गर्ने प्रोडक्टलाई सदुपयोगमा ल्याउनु पर्यो। Enjoy the benefit of DXN product as you the discover there is the strange you and effect भन्छ। यो चिजले तपाईँले जे जति प्राप्त गर्नु भएको छ, डिएक्सनको प्रोडक्ट तपाईँले प्रयोग गर्नुभयो र प्रयोग गरिसकेपछि तपाईँले के पाउनु भएको छ, त्यहाँबाट तपाईँले के अनुभव भयो, त्यो अनुभवले पहिला आफूले आफूले बाँड्नुहोस्। एक अचानक बाहिर होइन, आफूले आफूले एकपटक बाँड्नुहोस् र आफूले आफूले एकपटक बाँडिसकेपछि फेरि त्यसपछि आउँछ सेयर भन्छ। यो share your experience to others and the ignores them to use the products to use भन्छ। यो चिजलाई तपाईँ हामीले युज गरिसकेपछि बाँड्नको लागि चाहिँ कन्जुसाइ गर्नु भएन। यहाँनिर कुनै प्रोनाउन्सिएसन अलिकति मिस्टेकै हुन सक्लान् है, यो सिक्ने क्रममा छौँ सबैजना, सो तपाईँहरूले सच्याएर बुझिदिनु हुने पनि छ। र यहाँनिर तपाईँ हामीले आज अन्य क्षेत्रमा आउट क्षेत्रमा भन्नुहुन्छ भने युज एन्ड थ्रो छ, युज एन्ड थ्रो छ, युज एन्ड सेयर गर्दै गर्दाखेरि त्यो थ्रो भएको जस्तै हो, फ्याँकेको जस्तै हो। तर डिएक्सनमा अलिकति फरक छ, त्यसकारण यो चाबी नै यही हो। त्यस कारणले तपाईँ हामीले चाहिँ युज गरिसकेपछि र त्यसको जे जति तपाईँले चाहिँ बेनिफिट पाउनुहुन्छ त्यो चाहिँ बाँड्न भुल्नु भएन। यदि बाँड्न चाहिँ तपाईँ चाहिँ लजाउनु भयो, डराउनु भयो, कन्जुसाइ गर्नुभयो भने तपाईँ यहाँबाट सक्सेस हुनको लागि गाह्रो छ। गाह्रो होइन, तपाईँ स्टार एजेन्टसम्म मात्रै त आफूले खाएर हुन सक्नुहुन्छ, तर अगाडि बढ्नको लागि त तपाईँ हामीले चाहिँ सेयर गर्नै पर्छ। त्यो सेयर गर्नको लागि यो चाबी नै यही हो। त्यस कारणले अर्को छ 3 नम्बरमा छ बिल्ड भन्छ। यो sponsor and registration others to into the business motivated and guide them to success in DXN। तपाईँ हामीले जे जति बेनिफिट पाएको छौँ सेयर गर्छौँ र त्यसपछि तपाईँ हामीले चाहिँ स्पोन्सरिङ गर्छौँ। अब यो स्पोन्सरिङ गरिसकेपछि उहाँहरूलाई एकैचोटि लगेर स्पोन्सरिङ गरे त्यसपछि चाहिँ च्याट्ट छोड्ने काम चाहिँ गर्नु भएन। उहाँहरूसँग टचमा रहनुहोस्, उहाँहरूलाई गाइड गर्नुहोस्, उहाँहरूले मोटिभेट गर्नुहोस्। उहाँहरूले मोटिभेट गरिसकेपछि फेरि साथसाथमा उहाँहरूले चाहिँ गाइड पनि गर्नुपर्ने हुन्छ। यदि गाइड गरिएन भने फेरि गाह्रो हुन्छ। त्यस कारणले मैले बारम्बार भन्ने पनि एउटा यो उखानै छ है, एक थाल खानामा एक ढक्कन विष हालिदियो भने त्यसको औषधि होला, तर कसै न कसैले तपाईँको कानमा गएर केही गलत इन्फर्मेसन दियो भने त्यो पुरा शरीरभरि जान सक्छ, त्यसको औषधि पाउन गाह्रो छ। त्यसकारण यो चिजलाई चाहिँ जुन गाइड गर्ने मोटिभेटमा आउँछ, यो यहाँनिर आउँछ। त्यसकारण तपाईँ हामीले गाइड गर्नु एकदमै जरुरी छ। आज तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले कसै न कसैले गाइड गरिराख्नु भएको छ। भोलि तपाईँको अन्डरमा एकजना दुईजना उहाँ प्रवेश हुनुहुन्छ, जोइन हुनुहुन्छ, त्यसपछि तपाईँ हामीले उहाँहरूलाई गाइड गर्नुपर्ने जरुरी हुन्छ। यो एउटा निर्वाह, यो एउटा चाहिँ जिम्मेवारी हो। यो जिम्मेवारीले तपाईँ हामीले चाहिँ निर्वाह गर्नुपर्छ। यदि यो गरियो भने अब यहाँ तपाईँको भन्छ टिम वर्क भन्छ, यो टिम वर्क नै हामीलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब तपाईँ या त कुनै न कुनै खेलकुद हुनुहुन्छ, जुनसुकै ठाउँमा भए पनि तपाईँ चाहिँ बिना टिमको केही पनि गर्न सक्नुहुन्न। या त तपाईँ डिएक्सन छोड्नुहोस् या त अन्य नेटवर्किङ छोड्नुहोस्, कुनै पनि ठाउँमा तपाईँले बिना टिमको केही पनि काम गर्न सक्नुहुन्न। या त तपाईँ हाम्रै फ्यामिली पनि एउटा टिम वर्क भएको छ, टिम भएको छ भने त्यहाँनिर पनि सल्लाह हुन्छ, चाँजो हुन्छ, त्यसपछि मात्र अगाडि बढ्न सकिन्छ भने या त तपाईँ चाहिँ कुनै खेलाडीको क्षेत्रबाट हुनुहुन्छ भने तपाईँले एक्लै सक्नुहुन्न, टिम चाहियो। त्यस कारणले चाहिँ फेरि यदि तपाईँ चाहिँ अन्य फुटबलमा, अन्य चाहिँ तपाईँ चाहिँ या त तास खेलाडीमा भन्नुहोस् है, तासमा पनि एक्लै त खेल्न सकिँदैन, त्यहाँनिर 4जना 5जना 6जना 2जना त चाहिन्छ। भनेपछि कुनै न कुनै पनि तपाईँ हामीलाई टिम चाहिन्छ। यता जुन कम्पनीमा हामी काम गरिराखेका छौँ भने पनि त्यो कम्पनीमा पनि एक्लै छैनौँ हामी। त्यस कारणले तपाईँ हामी आज यहाँनिर पनि एउटा टिम वर्क चाहिन्छ। यो टिम वर्क भनेको समूहको काम, समूहले गर्ने। अब फाइन्ड आउट गर्नुहोस् कि हाम्रो समस्या कहाँ छ, यो समस्यालाई समाधान गर्नको लागि टाइम चाहिँ लाग्छ। पहिलो कुरा त तपाईँ हामी चाहिँ प्रब्लम आउनुभन्दा पहिल्यै नै तर्सिन्छौँ। अब प्रब्लम आयो भने त्यही प्रब्लमको बिचबिचमा घुम्दा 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 हामी त्यहीँनिर रोकिन्छौँ। त्यसकारण तपाईँ हामीले प्रब्लमलाई खोज्नु पर्यो। यदि खोज्न जानिएन र खोजिएनौँ भने त्यही प्रब्लमले हामीलाई घेरा बनाएर राख्छ। त्यसकारण तपाईँ हामीले चाहिँ प्रब्लमलाई खोजौँ, प्रब्लमलाई चाहिँ सल्भ गर्ने आइडिया ल्याउँ। यो प्रब्लम आउँछ र प्रब्लम सल्भ गर्नकै लागि तपाईँ हामी आज यसरी मिटिङमा जोडिराखेका छौँ। त्यस कारणले जब जे तपाईँको प्रब्लम छ यहाँनिर पोख्नुहोस् त तपाईँको सल्भ हुन्छ। अब तपाईँले बोकेर कुदाउने चाहिँ हुँदैन है। त्यस कारणले तपाईँले चाहिँ यो गरेको भए हुन्थ्यो, अबदेखि यो गर्नु होला है, यो बोल्नु होला भनेर चाहिँ मजाले चाहिँ उहाँहरूलाई एक्सप्लेन गराएर चाहिँ बुझाउन सकिन्छ। त्यस कारणले यो प्रब्लमलाई तपाईँ चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र प्रब्लमलाई फाइन्ड आउट गरिसकेपछि अर्को छ तपाईँले चाहिँ ग्रुप डिस्कसन भन्छ, डिस्कस भन्छ यसलाई होइन। यो डिस्कस गर्न जरुरी छ। जस्तो मानौँ तपाईँ एक दिनको फिल्डमा जानुभयो, कुनै नै फिल्डमा पठाउनु भयो अथवा या त मै गएँ र फिल्डमा त जस्तो आज क्लासमा जति बोलेको जस्तो त हुँदैन, फिल्डमा गइसकेपछि तपाईँ हामीले यो फिल्डमा जे जति हाम्रो समस्याहरू आउँछ यसै बिचमा बसेर डिस्कस गर्न एकदमै जरुरी छ। केही अगाडि बढ्ने हो भने र डिस्कस बिना निष्कर्ष निक्लिँदैन भन्ने हुन्छ। र बाहिर गयो मैदानमा जाँदै गर्दाखेरि कसैले तपाईँले चाहिँ नेगेटिभ भनिदिए, तपाईँले चाहिँ त्यही कुराले लिएर चाहिँ अगाडि बढ्नुभयो भने फेरि तपाईँ चाहिँ नेभर बी सक्सेस भन्छ। त्यो जे जति बाहिर भएको कुरा जो मैदानमा तपाईँले स्ट्रगल गर्ने क्रममा आएको बाधाहरू तपाईँले यस्तै ग्रुपिङ डिस्कसिङ हामीले गर्नुपर्ने हुन्छ। यो डिस्कसिङ गरियो भने मात्रै हामी अलिकति अगाडि बढ्न सकिन्छ। अब only I can change my life, no one can do it for me भन्छ यहाँनिर। यदि तपाईँ हामीले आफ्नो भविष्यलाई चाहिँ चेन्ज गर्ने हो भने कसैले अरूले गरिदिँदैन सर मिस म्यामहरू, या त मैले आफै गरेँ भने मेरो चेन्ज हुने हो। त्यस कारणले तपाईँ हामीले यहाँनिर यो सोच्छौँ, मेरो साथमा स्पोन्सर हुनुहुन्छ, मेरो साथमा ग्रेट सर हुनुहुन्छ, मलाई चाहिँ ढुक्क छ भन्ने हुन्छ। तर यो थिङ्कमा तपाईँ कहिले नरहनुहोस्। हो, तपाईँले चाहिँ एक दुई कदममा हिँड्दाखेरि साथ सपोर्ट दिनुहुन्छ, तर यो सफलता भनेको, यो तपाईँको च्यालेन्ज भनेको स्वयं तपाईँ हाम्रो आफ्नो आफ्नो हो। त्यस कारणले आज म इक्जाम्पल दिन्छु, तपाईँ हामी प्रवासमा के आज स्पोन्सरको समय उसले आएको हो र होइन नि, आफ्नो आफ्नो समस्याले आएको छ, राइट? भनेपछि यहाँनिर पनि तपाईँ हाम्रो चाहिँ आफ्नो आफ्नो भविष्यलाई यदि चेन्ज गर्ने हो भने अरू कसैले गरिदिँदैन, बाटो देखाइदिनुहुन्छ र साथ सपोर्ट अलिकति दिनुहुन्छ। र हिजोको दिनमा पनि हामीलाई चाहिँ घरबाट पनि पठाउनु भएन, टिचरले पनि पठाउनु भएन विदेश जानुपर्छ है भनेर, तर तपाईँ हामी आफ्नै डिसिजनले हो नि त, म विदेश जानुपर्छ भनेर आज हामी प्रवासमा छौँ भनेको कसै अरूले निर्णय गरेको होइन, तपाईँ हामीले आफ्नै निर्णयले आज यहाँ आएको छौँ भने पनि यदि तपाईँ हामीले पनि यही क्षेत्रमा केही गर्ने हो भने फेरि तपाईँको आफ्नो निर्णय, पहिला निर्णय लेख्नुहोस्, निर्णय लिइसकेपछि फेरि तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले चेन्ज your attitude भन्छ। तपाईँको हाम्रो जुन एटिट्युड छ यो एटिट्युडलाई अलिकति चेन्ज गर्नु पर्यो। त्यस कारण किन चेन्ज गर्नुपर्छ भनेपछि तपाईँले आफ्नो लाइफलाई केही परिवर्तन गर्न चाहनुहुन्छ नि, यदि हिजोकै जस्तै हुने हो भने त फेरि उही हो। त्यस कारणले हिजोभन्दा आज अलिकति फरक, आजभन्दा भोलि अलिकति फरक हुने चाहिँ प्रयास गरौँ। यदि यति हुन प्रयास गरियो भने डेफिनेटली हामी चाहिँ अगाडि बढ्न सकिन्छ। यदि यही गर्ने अब गर्ने हो भने हामीले काम गर्न चाहिँ सुरु गर्नु पर्यो। अब सुरु गर्नको लागि a good book can change your life भन्छ। तपाईँ हामी एउटा डिएक्सनको बुकमा छौँ र यो डिएक्सनको बुकमा अब तपाईँ हामी चाहिँ पढ्नुपर्ने हुन्छ। पहिलो प्राथमिकता हामीले आफूले आफूले पढ्ने हो। त्यसपछि फेरि तपाईँ हामी चाहिँ अब राम्रो छ, अब यो राम्रो भएको चिजलाई चाहिँ तपाईँ हामीले चाहिँ अब बुक पाउँछ, तपाईँको भिडियो छ, अहिलेको त झन् सजिलो छ। तपाईँले के चाहनुहुन्छ, केही नपढ्ने भएको मान्छेले व्यक्तिको हातमा पनि एन्ड्रोइड मोबाइल छ, सरर भन्नुभयो भने यो डिएक्सन भन्ने कम्पनी कहाँ छ भनेर गुगलमा गएर सर्च गर्नुभयो भने त्यो भिडियो आइदिन्छ, अब सुन्न त सकिन्छ। त्यस कारणले यो चिजलाई चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यदि जब तपाईँले पढ्नुहुन्छ, तपाईँ चाहिँ हिजोको दिनमा बाहिर त्यो बुकको पछाडि हेर्नु भएको छ, फोटो के देखाइरहेको छ, केही तस्बिर केही चिज फोटोबाट पनि हामीले बुझ्न सकिन्छ। किताबदेखि पछाडिको जुन यात्रा छ कस्तो थियो भने त्यही बुकले पढिसकेपछि फेरि यतातिर निक्लिँदा त्यहाँ हेर्न सक्नुहुन्छ मान्छेको कति चेन्ज भएको छ। सेम त्यही हो, तपाईँ हाम्रो लाइफ पनि त्यही हो। आज हामी प्रवेश भएका छौँ, कसै न कसैले तपाईँको स्पोन्सरले गर्दा, आफ्नो साथीले गर्दा, आफन्तले गर्दा तपाईँ चाहिँ जसमा जोडिनु भएको छ भने यो जसले जोड्नु भएको छ उहाँको लागि केही फाइदा छैन। जो जोडिनु भएको छ गर्नुभयो भने उहाँको लाइफ चाहिँ परिवर्तन हुने खालको 100% छ। त्यसकारण तपाईँले यसलाई अगाडि बढ्नको लागि तपाईँले समय मागेको छैन, समय मागेको छैन, तपाईँले चाहिँ यति गर्नैपर्छ भन्ने पनि भनेको छैन। त्यस कारणले तपाईँ हामीले आज यति गर्दै गर्दा केही बन्छ भने अब हामीले गर्ने या नगर्ने विचार तपाईँहरूको। त्यस कारणले मैले बारम्बार भन्छु, तपाईँ आज या त कमजोरी हुनुहुन्छ, नो प्रब्लम, तपाईँले केही बुझ्नु भएको छैन, नो प्रब्लम, तपाईँले केही सिक्नु भएको छैन, नो प्रब्लम, तर आउने फ्युचर त छ त, भोलिको दिन त छ त। त्यो चिजले चाहिँ तपाईँ हामीले चाहिँ चेन्ज गर्न अझै पनि हामीले चाहिँ सक्दैनौँ भने हामीले के गर्न सक्छौँ ल भन्नुहोस् त सर मिस मेमहरू। त्यस कारणले अबको समय तपाईँको दिन हो, अबको समय तपाईँको, अबको समय तपाईँले गर्ने हो, अबको फ्युचर तपाईँ हामीले गर्ने हो। त्यस कारण यही फ्युचर अब नचाहँदा नचाहँदै हामीले गर्न खोज्छौँ, सिस्टम छैन गर्न खोजिराखेका थियौँ, तर कहाँ गर्थ्यौँ। हिजोको दिनमा बिना सिस्टममा पनि हामीले धेरै काम गरियो हो, अझै पनि हामी बिना सिस्टममा थियौँ होला, तर तपाईँ हाम्रो हातमा अहिले त इन्टरनेसनल सिस्टम आएको छ। यो सिस्टमलाई चिन्ने प्रयास गर्नुहोस्। मेहनत नगरेको तपाईँ हामी होइन, मेहनत यति गरेका छौँ, यति गरेका छौँ, तर तपाईँ हामीले मेहनत यति धेरै गर्छौँ र मेहनतको फल चाहिँ कुर्सीमा बसी बसी घुमी घुमी खाइदिने, बसेर खाने मान्छेले बेनिफिट उता पाइराखेको छ भने त्यस्तै मेहनत सम्झेर तपाईँले यहाँनिर स्ट्रगल गर्नुभयो भने सर मिस मेमहरू डेफिनेटली तपाईँ हामीले चाहिँ यहाँबाट लाइफ परिवर्तन गर्न सक्छौँ। र मेरो सेसन यति नै थियो। मैले दुई चार सेसन मैले स्लाइडको थ्रुबाटै मैले चाहिँ तपाईँहरूको माझमा केही कुराहरू राखेको थिएँ र जे जति बुझ्नुभयो, जे जति तपाईँले चाहिँ मैले चार पाँचवटा स्लाइड मात्रै राखेको थिएँ। यही स्लाइडबाट धेरै बोल्नुभन्दा बरु कम बोल्ने काम गर्ने, यो चिजलाई चाहिँ तपाईँ हामीले चाहिँ ध्यान दिएर काम गऱ्यो भने र आज तपाईँ हामीले धेरै अप्ठ्यारो भएको छ, धेरै असहज भएको छ, धेरै गाह्रो भइराखेको छ। यो हो, आज तपाईँ हामी चाहिँ स्टार एजेन्ट हुँदै गर्दाखेरि पनि हामीले अझै बोल्न जानेको छैनौँ, सिकेका छैनौँ। अब यो चिजलाई चाहिँ हिजोको दिनलाई छोड्नुहोस्, अब आउने दिनलाई चाहिँ परिवर्तन गर्नेतिर लाग्नुभयो भने हरेक दिनको तपाईँले चाहिँ 10 to 20 minute मात्र एउटा लेख्ने काम गर्नुहोस्, 20 मिनट पढ्ने काम गर्नुहोस्, 20 मिनट बोल्ने काम गर्नुहोस्। 1 घन्टा तपाईँले चाहिँ दिनको सदुपयोग गर्ने प्रयास गर्नुभयो भने सर मिस म्यामहरू डेफिनेटली तपाईँले एक वर्षमा त्यो तपाईँको कायापलट चेन्ज गर्न सक्ने ठाउँ छ। त्यसका लागि तपाईँ हामीले आज के गर्दैछौँ, सरकार छोड्नुहोस् र मैले किन गर्दैछु भन्ने क्वेसन चाहिँ जानु पर्यो। जोडेका छौँ कसरी भन्नेतिर धेरै जस्तो फोकस हुन्छ, त्यो कसरी गर्ने त छोड्नुहोस्, म डिएक्सनमा किन जोडेको र म किन गर्नुपर्छ भन्नेतिर ध्यान दिनुहोस्। यदि यो किनतिर ध्यान दिनुभयो भने फेरि तपाईँले एन्सर आफै आउँछ। किन जोडिए? स्वास्थ्य रहनको लागि। स्वास्थ्य कहाँ छ? प्रोडक्टमा छ, राइट? अब अगाडि बिजनेस अगाडि बढाउनु पर्यो, कहाँ छ? पिभी चाहियो, पिभी कहाँ छ? प्रोडक्टमा छ। अब एक्लै गर्ने या अरूसँग मिलेर गर्ने, चोइस यो। यदि तपाईँ हामीले चाहिँ यो चोइसलाई पनि हामीले डिफाइन गर्न सकिएन भने फेरि अगाडि बढ्नको लागि के भन्छ, घुम्दा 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 उही ठाउँमा आयो भने जस्तै यो चाहिँलाई अर्कै व्याख्या गरेर पनि भन्नुहुन्छ। त्यसकारण तपाईँ हामीले आज म त बारम्बार यही पनि यही भन्छु, नआत्तिनुहोस् तर लेट पनि नगर्नुहोस्। आत्तिने पनि होइन तर छोड्ने पनि होइन। मैले 5 मिनट 10 मिनट 15 मिनट चाहिँ मैले के गर्नै पर्छ भन्ने एउटा तपाईँले चाहिँ उद्देश्यको साथ लिनुभयो भने फेरि डेफिनेटली मैले त के भनौँ, तपाईँले आज के बोल्न नजान्ने सर मिस मेम्बर आज त्यो स्थानमा पुग्नु भएको छ र चाहिँ हिँड्न नजान्ने सर मिस मेम्बर त्यो स्थानमा पुग्नु भएको छ। हिजोको दिनमा चाहिँ जहाँ रक्सी चुरोट बिरी सुर्ती चुरोट खैनी खाएर चाहिँ बाटोमा हिँड्दै गर्दा तकोस मकोस भन्ने व्यक्ति आज चाहिँ कति राम्रो आफ्नो पर्सनालिटीले डेभलप गर्नु भएको छ भने अब तपाईँ हामीले यति राम्रो प्लेटफर्म पाएका छौँ। तपाईँ हामी सर मिस मेमहरू म विश्वास भन्छु कि केही गर्नको लागि तपाईँ हामी यहाँ प्रवासमा आएको हो, एउटा पोइन्ट। अर्को पोइन्ट तपाईँ हामीले गर्दै गर्दाखेरि चाहिँ हाम्रो फ्यामिलीले चाहिँ उहाँ छाक टार्नुपर्ने अवस्था भइराखेको छ भने हाम्रो महिनाभरिको कमाइ चाहिँ महिनावार हुन्छ, महिना पार भएको छैन भने एक्स्ट्रा केही गर्न चाहनुहुन्छ भने डेफिनेटली समयले चाहिँ चिन्नुहोस्। यदि समयले चिन्नुभयो भने पक्कै पनि तपाईँले समयले चिन्नेछ। यदि तपाईँ हामीले चाहिँ आज चिन्न सकिएन, भोलिको दिनमा पनि फेरि त्यस्तै हो। यो पृथ्वी गोलो छ, हिजोको दिनमा समस्या छ भन्ने सर मिस मेम्बर आज पनि त्यही समस्यामा हुनुहुन्छ।
तर भोलिको दिनमा पनि समस्या हुन्छ। तर तपाईँ हामीले समस्यालाई एउटा चाहिँ मेरो चुनौती हो, यो मेरो अवसर हो भन्ने सोचले तपाईँले चाहिँ यहाँ अगाडि बढ्नुहुन्छ भने, लागि पर्नुहुन्छ भने तपाईँलाई तपाईँको गन्तव्यमा 100% पुऱ्याउँछ। र अब म एन्ड अफमा आइसकेको छु। मेरो समय जति मैले एटलिस्ट 20 मिनट 30 मिनट एभब लिएँ होला, तपाईँले अहिलेसम्म सुनेर साथ दिनुभएको छ र विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजका जुन मेन होस्ट हाम्रो एसएसडी तारानाथ सरलाई धेरैभन्दा धेरै नमन पनि छ, सम्मान पनि छ। र त्यसै गरी हाम्रो एक्जिक्युटिभ स्टार डायमन्ड हाम्रो टिकाराम सर जोडिनु भएको छ साउदीबाट। र त्यसै गरी हाम्रो माझमा अहिलेको जुन प्रेजेन्टमा हुनुहुन्छ होस्टको रूपमा होस्ट भूमिका निर्वाह गरिराख्नु भएको छ हाम्रो तुलबहादुर बैलकोटी स्टार रुबी फ्रम कुवेतबाट। र त्यसै गरी भर्खर हाम्रो माझमा मैले देखिराखेको छु हाम्रो एकदमै ग्रेट बाजे जोडिनु भएको छ, जगत राणा सर पनि जोडिनु भएको छ, उहाँलाई पनि नमन छ, सम्मान छ। र त्यसै गरी यहाँनिर मैले धेरै सर मिस मेमहरूले देखिराखेको छु, डिएक्सन तिलक कुमार सरलाई पनि मैले देखिराखेको छु यहाँनिर। र जो जति अहिले 32 यानि कि 32 जनाको पार्टिसिपेन्ट भएर मैले तपाईँहरूको माझमा आफ्नो प्रेजेन्ट जे जति मैले जानेको कुराहरू सो गरेँ र सिकाउने प्रयास गर्दैछु, म पनि सिक्दैछु है। मैले सिकाउने प्रयास गर्दैछु, तपाईँहरूले अन्डरस्ट्यान्डिङ गराउने प्रयास गर्दैछु, म आफै सिक्दैछु। यहाँनिर यो होइन कि त म चाहिँ धेरै अगाडि भए अगाडि गइसकेको छु, तपाईँ चाहिँ पछाडि होइन। मैले तपाईँहरूबाट धेरै कुराहरू सिकेको छु। आज हेर्न सक्नुहुन्छ हाम्रो माझमा यहाँनिर धेरै अग्रज अग्रज सर मिस मेमहरू जोडिनुहुन्छ। जुन स्थानमा हामी जा भने उहाँहरूले आज हामीलाई गाइड गरिराख्नु भएको छ भने किन हामी नपुगौँला सर मिस म्यामहरू? तपाईँ आज मेम्बर हुनुहुन्छ, स्टार एजेन्टलाई तपाईँले गाइड गरिराख्नु भएको छ, तपाईँ 100% पुग्नुहुन्छ। तपाईँ स्टार एजेन्ट हुनुहुन्छ, तपाईँले स्टार रुबीले गाइड गरिराख्नु भएको छ। तपाईँ चाहिँ डायमन्ड हुनुहुन्छ, तपाईँले एक्जिक्युटिभ स्टार डायमन्डले गाइड गरिराख्नु भएको छ। तपाईँ चाहिँ सिनियर डायमन्ड हुनुहुन्छ, यहाँ डबल डायमन्ड ट्रिपल डायमन्ड सरले गाइड गरिराख्नु भएको छ। भनेपछि तपाईँ चाहिँ के गर्नु जरुरी छ भन्नुहुन्छ भने बाटोलाई चाहिँ चेन्ज गर्नु भएन र सिस्टमलाई चाहिँ भुल्नु भएन। यदि बाटो चेन्ज गर्नुभयो, सिस्टमलाई छोडेर हामी अन्त जाने भने केही भेट्न सकिन्न सर मिस मेमहरू, केही पनि भेट्न सकिन्न। हो यो नगरौँला रे, 2-4 लाख रुपियाँ हामीले कमाउला रे, तर 2-4 लाखको आजभोलि नेपालमा केही भ्यालु नै छैन। त्यस कारणले तपाईँ हामीले चाहिँ यो करोडौँको शरीरलाई राम्रोसँग मजबुत बनाएर चाहिँ गइयो भने र साथमा चाहिँ करोडौँ रुपियाँ नलगाउँला रे, करोडौँ रुपियाँ चाहिँ हामीले चाहिँ इन्कम नगरौँला, तर केही 20-30 हजार रुपियाँ आउने बाटो बनाएर गयो, करोडौँको शरीरले चाहिँ बचाएर लग्न सकियो भने तपाईँ हामीले चाहिँ डेफिनेटली गर्न सक्छौँ। त्यसकारण तपाईँ हामीले चाहिँ आज गर्दै गर्दा, भोलि गर्दै गर्दा, पर्सि गर्दै गर्दा हुने बेनिफिटमा तपाईँ हामी छौँ र यही चिजलाई चाहिँ कन्टिन्यू गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। यही म तपाईँहरूलाई चाहिँ शुभकामना दिँदै स्वयं म पहलमान घरती हाल दोहा कतारबाट डिएक्सनको क्षेत्रबाट सिक्दै सिकाउँदै खाँदै खुवाउँदै बोल्दै बोलाउँदै र अगाडि बढ्दै रहेको छु। र यो मेरो यात्रा यहीँसम्मको लागि मात्रै होइन, तपाईँहरूको हातेमालोको साथसाथमा, तपाईँहरूको साथसाथमा र हाम्रो सरको साथमा उहाँहरूको चाहिँ दुवाई, उहाँहरूको साथ, उहाँहरूको भनाइको लागि आफ्नो शिरमा पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, happy good morning DXN, see on the top, good morning.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज ग्रेट लिडर सर पहलमान घरती मगर सर स्टार डायमन्ड कतारको नगरीबाट आज स्लाइड सोबाट आफूले बहुमूल्य समयलाई सदुपयोग गर्दै हामी समक्ष आएर चाहिँ अत्यन्तै मार्मिक शब्द र खिचडी पकाउने तरिका, डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा खिचडी पकाउने तरिका पनि असहज छैन, सहज नै छ। तर यो खिचडी पकाउने तरिका भयो भने हामीलाई एकदम सहज, असहजलाई नै सहज मानेर गर्ने काम हो। र तपाईँ हामीले जसरी गर्न सक्छ त्यसरी नै गर्ने हो। यो सामान्य तय रूपमा चाहिँ हाम्रो लिडर सरले सबैजनालाई बुझ्ने तरिकाले चाहिँ बुझाउनु भएको छ। वो सबै इङ्ग्लिसमा आउँदैन, तर पनि उहाँले नेपालीमा चाहिँ प्रस्फुटन गराउनु भएको छ। र जति पनि लिडर सरहरू लगायत म्याडमहरू जोडिनु भएको छ यहाँ, distributor, star agent, star ruby, star diamond, ESD, SSD, double diamond, triple diamond समक्ष हामी समक्ष जोडिएर चाहिँ साथ दिनुभएको छ। यहाँहरूले जज गरिरहनु भएको छ र पक्कै पनि आजको लिडर सरले दिनुभएको स्लाइड सोबाट धेरै ज्ञानवर्धक कुराहरू पाउनुभयो होला भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छु। र मैले त धेरै नै कपी गरेँ। यो चलाक बटुवा र कन्जुसी बुढीको कथा कहानीसँगै जोडेर चाहिँ हाम्रो आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा चाहिँ यो सेल र बिल्ड है। युज गर्ने, सेयर गर्ने अनि बिल्ड गर्ने तरिका हेर्नुहोस् है। यो कन्जुसी बुढीलाई चाहिँ चलक बटुवाले कसरी ढुङ्गा पकाएर चाहिँ खिचडी खान सफल हुनुभयो र खिलाउन सफल हुनुभयो होला त। त्यस कारणले यो डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा पनि त्यही नै छ। यो यदि बुझ्ने हो भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड। यो वास्तविक भनाइ किन राख्नु भएको छ त यो हाम्रो लिडर सरहरूले? त्यस कारणले गर्दाखेरि आज दातुन बेच्ने व्यक्ति आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमबाट सेयर होल्डर बन्न सक्छ भने तपाईँ हामी सामान्य सानो त होइन कम्पनीमा छैनौँ कि, एउटा दातुन बेच्ने, दातुन सम्झिनुहोस् कि ब्रस गर्ने होइन, ब्रसको गर्नको लागि तपाईँले डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्ट बेच्ने व्यक्ति, ब्ल्याक कफी बेच्ने व्यक्ति होइन, सिस्टमबाट चाहिँ तपाईँ एउटा फोकस गरेर अगाडि बढ्ने व्यक्ति आज डिएक्सन कम्पनीको सिस्टममा सेयर होल्डर बन्न सक्छ भने तपाईँ हामीले किन हामी धेरै पछाडि परेका छौँ त, कसरी अगाडि बढ्ने हो त? लिडर सरहरूको यो भनाइ छ नि त। त्यस कारणले गर्दाखेरि यसरी नै हामी अगाडि बढ्ने कोसिस गरौँ र यहाँहरूबाट कपी गरेर हामीले पनि आफ्नो जीवनमा लागू गर्नुपर्छ। पहिलो प्राथमिकता भनेको आफूले युज गर्ने, विश्वास गर्ने, त्यस पछाडि गएर फेरि सेयर गर्ने तरिका र तपाईँ हामी समक्ष जति पनि डिस्कसिङ हुन्छ नि टिम बिल्ड गर्नको लागि हामी यसरी Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, कुवेतबाट जोडेर यसरी साथ सहयोग र सपोर्ट दिँदै हुनुहुन्छ। त के को लागि? तपाईँ हाम्रो लागि हो नि। त्यस कारणले गर्दाखेरि आफ्नो मुठीमा लिनुहोस् सबै कुराहरू, आफ्नो मुठीमा लिन सक्छौँ सबै कुराहरू। त्यस कारणले गर्दाखेरि मुठी फुकाउनु पनि पर्छ, मुठीमा लिनु पनि पर्छ। मुठी यदि फुकाउनु हुन्न भने पनि सक्दैन हामी अगाडि बढ्न, मुठी फुकाउनै पर्छ। यदि जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने तपाईँले कमाएको पैसाबाट पनि स्वस्थ बन्न सिक्नुहोस्, खुसी हुन सिक्नुहोस् है। त्यस पछाडि मात्रै तपाईँको टिम बिल्ड हुन्छ र त्यस पछाडि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। युज, सेयर र बिल्ड तपाईँले युज गर्नको लागि तपाईँले ल्याउनु पर्यो नि, तर खर्च तपाईँले कसरी यो खर्च गर्ने एउटा तरिका तपाईँसँग हुनुपर्छ। र लिडर सर हजुरलाई यसरी आगामी आउने साथ सहयोग र सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथमा हजुर सकेको छ। उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। Thank you so much तपाईँको तर्फबाट र हामी सबैजना जोडेर यसरी नै साथ दिनेछौँ। र लगायत हाम्रो लिडर सर लगायत म्याडमहरू माझमा आजको प्रवक्तालाई मैले लिएको थिएँ रमिला कार्की म्याडमलाई। समय अनुकूल के कस्तो छ, छोटो मिठो आफ्नो बनाइराख्न निमित्त र कति सिक्नुभयो, के कति सिक्नुभयो र तपाईँले के अभ्यास गर्दै हुनुहुन्छ। Welcome छ म्याम हजुरलाई, समय अनुकूल छ भने। रमिला कार्की,
हजुर सर नमस्ते, happy good morning DXN.
happy good morning reaction, welcome छ म्याडम, अगाडि बढ्नुहोस्।
Okay, thank you so much. र जति पनि जुम मिटिङमा उपस्थिति हुनुहुने आदरणीय अग्रज लिडर सर मिस म्याडमहरू सम्पूर्णलाई एकमुष्टै धन्यवाद भन्न चाहन्छु। र हाम्रो जुम मिटिङ अनलाइन क्लासलाई सञ्चालन गर्दै आउनुहुने हाम्रो एसएसटी तारानाथ सर, साथै हाम्रो साउदीबाट पनि हाम्रो टिकाराम सरले चलाउनुहुन्छ, साथै हाम्रो पलमान सर र अहिले को अवस्थामा चाहिँ हाम्रो तुल सरले चलाइराख्नु भएको छ। र हजुरहरू सम्पूर्णलाई धेरै धन्यवाद। र तुल सरले मलाई यो अमूल्य समय दिनुभएकोमा विशेष धन्यवाद हजुरलाई भन्न चाहन्छु। र अहिलेको बसाइमा 28 जना पार्टिसिपेन्ट सर मिस म्याडमहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ। हजुरहरू सम्पूर्णलाई पनि एकमुष्टै धन्यवाद। र डिएक्सनको सिस्टममा हामी आए पछाडि र यो ड्युटीबाट बचेको समयलाई चाहिँ हामीले सदुपयोग गर्दै केही सिकौँ भन्दै यहाँ चाहिँ हामी जोडिरहेका छौँ, समयलाई म्यानेजमेन्ट गर्दै। र म पनि सरले अघि नै पनि बोलाउनु भएको थियो, मेरो चाहिँ एकदमै बिजी भएको कारणले गर्दा म त्यो टाइममा उपस्थिति हुन सकिरहेको थिइनँ र अहिलेको बसाइमा ढिलै भए पनि जोडिन पुगेको छु। र मेरो छोटो परिचयबाटै म अगाडि बढ्न चाहन्छु। मेरो नाम रमिला कार्की, हालको बसाइ कुवेत र नेपाल घर चाहिँ मोरङ जिल्ला पूर्व उर्लाबारी वार्ड नम्बर 2 अन्तर्गत पर्दछ र कुवेतमा बस्दै आएको म पनि 7-8 वर्ष भइसक्यो। तर अहिले यो डिएक्सनको सिस्टममा आएको चाहिँ 2 साल क्रस भइसकेको छ र यो सिस्टम मलाई चिनाउनु हुने मेरो अग्र लिडर गुरु अहिले होस्ट गरिरहनु भएको छ कुल सर, उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। साथै यस डिएक्सन प्लेटफर्ममा स्वास्थ्यवर्धक खाना हामी माझ ल्याउनु हुने हाम्रो कम्पनीको फाउन्डर दातो डाक्टर लिम्सोजिनलाई पनि म हृदयदेखि नै नमन साथै धन्यवाद भन्न चाहन्छु। उहाँलाई हामीले जति नै धन्यवाद दिए पनि कमै हुन्छ। उहाँ भनेको एउटा हाम्रो जिउँदो भगवानको रूपमा चिनिनुहुन्छ र उहाँले गर्दा चाहिँ यो विश्वभरिको मानव जातिहरूलाई चाहिँ एकदमै स्वस्थ हुने होइन, एकदमै अर्ग्यानिक फुड सप्लिमेन्ट खाना चाहिँ रातो च्याउबाट तयार पारिएको खाना हामी माझ ल्याएर चाहिँ अहिले हामी यसरी एउटै भाँडामा पकाएको खाना खाएर चाहिँ हामी विभिन्न ठाउँमा भए पनि यस जुम मिटिङ मार्फत चाहिँ जोडिन सफल भएका छौँ, चिर परिचित हुन सफल भएका छौँ। एकदमै खुसी लाग्छ मलाई। स्वास्थ्य सँगसँगै हामीले खुसी पनि प्राप्त गर्न सकिरहेका छौँ र केही कुराहरू सिक्न पाइरहेका छौँ भन्न चाहन्छु। र म चाहिँ आज अलिक धेरै स्यास्या भइरहेको छु।
र good morning madam.
हजुर हजुर, म भन्छु थोरै।
No problem, no problem.
र आजको हाम्रो
र सबैजनाले भिडियोमा आउनुहोस् है। आज पावरफुल मोटिभेसन दिँदै हुनुहुन्छ हाम्रो रमिला कार्की बुढाथोकी म्याडमले। सबैजनाले समय अनुकूल छ भने तपाईँहरू भिडियोमा उपस्थित भएर मजाले सुनिदिनुहोस् होला भन्न चाहन्छु है त। कन्टिन्यू दिनुहोस् madam,
okay, thank you so much sir. फेरि पनि हजुरलाई मलाई चाहिँ आज धेरै स्यास्या पनि भइरहेको छु। आज मेरो होइन यस्तै काम पनि बिजी व्यस्तता धेरै भएको कारणले अलिक स्यास्या पनि बढिरहेको छ मलाई अहिलेको अवस्थामा चाहिँ।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
ओके ओके, हुन्छ सर। र आजको हाम्रो स्पिकरको रूपमा मेरो चाहिँ सुरुको सबै छुटेको थियो। म जोडिन चाहिँ 11 बजेर 6 मिनट कि कति मिनटमा म जोडिएको थिएँ, किनकि म यो मिटिङ एटेन्ड गर्न नसक्ने अवस्था भएकोले पनि र जोडिएको थिइनँ। र मैले जुन बेला टाइम पाएँ त्यही बेलामा चाहिँ म जोडिएको हो। र मैले अहिले यहाँ किचनको काम गर्दै गर्दै हजुरहरूको भनाइहरू चाहिँ मैले सुनिरहेको थिएँ। र मैले जोडिए पछाडि चाहिँ हाम्रो अनिता श्रेष्ठ म्याडम बोल्दै हुनुहुन्थ्यो र म जोडिने साथसाथै उहाँले अन्त्य गर्नुभयो। र त्यस पछाडि हाम्रो किरण कार सर कतारबाट हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो मोटिभेट गरेर जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै आजको स्पिकर हाम्रो हुनुहुन्छ कतारबाट हाम्रो स्टार डायमन्ड पलमान घरती सर हुनुहुन्छ र उहाँले पनि स्लाइडबाट धेरै राम्रो हामीलाई ज्ञानवर्धक कुरा डिएक्सन सम्बन्धीको सिकाएर जानुभयो। इङ्ग्लिसमा भए पनि नो प्रब्लम, केही छैन। इङ्ग्लिसमा भए पनि सरले चाहिँ नेपालीबाट हामीलाई स्पष्ट रूपमा हामी पढेकोले त हल्का फुल्का बुझिन्छ भने नपढेको सर मिस म्याडमहरूको लागि पनि बुझ्ने तरिकाले चाहिँ सरले धेरै राम्रो सेयरिङ गरेर जानुभयो। सर हजुरलाई धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट साथै यस जुम मिटिङमा रहनुभएको सम्पूर्ण टिमको तर्फबाट, हल टिमको तर्फबाट पनि भन्न चाहन्छु। र आगामी आउने दिनहरूमा पनि हजुरले चाहिँ केही यस्तै नयाँ नयाँ कुराहरू हामी माझ ल्याउनु भयो भने हामीले पनि अझ हाम्रो भनौँ न बोलीको विकास हामीले पनि अझ यहाँभन्दा बढी गर्नेछौँ। हाम्रो माइन्डमा पनि केही एक दुई कुरा सेभ गर्न सक्नेछौँ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। र म चाहिँ सरले आज मलाई स्पिकरको रूपमा नै लिन्छु भन्नुभएको थियो, तर मैले टाइम दिन सकिनँ। अनि आज अब लास्ट लास्ट पनि सेसन भइसक्न लागेको होला। र म आज अलिकति चाहिँ मैले डिएक्सनको सिस्टममा आएर प्रोडक्टहरू युज गर्दै जाने क्रममा मैले युज गरेको गानोजी टुथपेस्टको बारेमा भन्न चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। र गानोजी टुथपेस्ट भन्नाले चाहिँ एउटा होइन हाम्रो डिएक्सनको प्रोडक्टहरू मध्येको एकदमै सानो प्रोडक्ट हो, तर त्यो प्रोडक्टलाई चाहिँ हामीले सानो भने पनि त्यसको नाम चाहिँ अरू प्रोडक्टको भन्दा अझै होइन बढी छ। त्यसको नाम काम भनौँ न, काम चाहिँ बढी छ, भनौँ न त्यसको नाम एउटा काम हजारौँ छ त्यसको चाहिँ। हामीले भनेर त्यसको फाइदाको बारेमा साध्यै छैन त्यसलाई होइन। अब के भन्ने, त्यसलाई चाहिँ हामीले व्याख्या गरेर सक्दैनौँ क्या, त्यसको धेरै छ काम। र गानोजी टुथपेस्टलाई चाहिँ मान्थोल अनि पुदिना साथै गानोदर्माको धुलो र लिक्विडबाट चाहिँ तयार पारिएको 150 ग्रामको ट्युबमा यसलाई तयार पारिएको हुन्छ। र गानोजी टुथपेस्ट चाहिँ अहिले पहिला चाहिँ सेतो खोलमा मैले युज गरेको थिएँ र अहिले चाहिँ अर्को गानोजी प्लस भनेर पनि जोडिएको छ, अर्को पनि छ टुथपेस्ट, दुई आइटमको छ। र प्लस भनेपछि चाहिँ त्यहाँनिर चाहिँ अझ बढी गानोजी टुथपेस्टको भन्दा ज्यादा त्यहाँ लगाउने होइन तत्त्वहरू चाहिँ सबै त्यहाँ चाहिँ अलिक बढी मिलाएर बनाएकोले पनि होला र अलिक कडा पनि छ, त्यो चाहिँ मैले पनि युज गर्दै आएको छु। र गानोजी टुथपेस्टको फाइदा चाहिँ हजुरहरूले मार्केटमा युज गरेको कोलगेटको फाइदा पहिला के कति लिनुहुन्थ्यो त, त्यो मार्केटको कोलगेट त हामीले खान सक्दैनथ्यौँ नि, तर यो डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी टुथपेस्ट चाहिँ हामीले खानादेखि लिएर हरेक किसिमको हामीले आफ्नो बडीमा हुने समस्याहरू हरेकमा चाहिँ हामीले युज गर्न सक्छौँ। र साथै दाँतको समस्याको लागि गिजा सुन्निने, दाँतबाट ब्लड आउने, साथै सास गनाउने र हामीलाई टन्सिल हुँदा पनि र हामीलाई ग्यास्ट्रिकको कारणले पेट पोलेको छ भने यो गानोजी टुथपेस्टलाई हामीले जुसको रूपमा पनि पिउन सक्छौँ। लिङ्जी कफीको साथमा पनि टुथपेस्ट र लिङ्जी कफी मिलाएर हामीले पियौँ भने एकदमै शीतल हुन्छ हाम्रो पेटमा र हामीलाई राम्रो हुन्छ। साथै हामीले काटेको पोलेको ठाउँमा हामीले लगाउन सक्छौँ। र घाउहरूमा पनि हामीले सुरुमा गानोजी सोपले धोएर अनि त्यस पछाडि गानोजी टुथपेस्ट मसाज ओइल मिलाएर लगाउन सक्छौँ। साथै यसको फाइदा त कति हो कति, अनि यस्तो काखी गनाउने सर मिस म्याडमहरूको लागि उहाँहरूले काखीमा पनि लगाउन सक्नुहुनेछ। साथै हाम्रो सरहरू ड्युटीको जानुभएको अवस्थामा चाहिँ भनौँ न मोजा लाउनु अगाडि चाहिँ हजुरहरूले हात त्यो खुट्टाहरू धोएर अनि हल्का ट्रबेलहरूले चाहिँ पुछेर त्यस पछाडि गानोजी टुथपेस्ट लगाउनु भयो भने चाहिँ हजुरहरूको यदि खुट्टा गनाउने समस्या छ भने त्यसको लागि पनि एकदमै बेस्ट हुन्छ भन्न चाहन्छु। साथै हामीले चाहिँ नेपालमा त अब गाईबस्तुहरू पालेका हुन्छौँ, गाईबस्तुहरू पनि बिरामी हुन्छ, कुखुराहरू, तिनीहरूलाई पनि हामीले दाना पानीमा मिलाएर दियौँ भने तिनीहरू पनि राम्रो हुन्छ, तिनीहरूलाई पनि भन्न चाहन्छु। साथै बोट बिरुवामा पनि लाई किरा, झुसिल किराहरू लाग्यो अनि बोटको जराहरू, बिरुवाहरूको जराहरू चाहिँ यसरी काटेको छ किराले, त्यस्तो उसमा पनि हामीले चाहिँ विभिन्न हामीले मार्केटमा ल्याउने विभिन्न प्रकारको औषधिहरू चाहिँ त्यो बोट बिरुवालाई हामीले प्रयोग गर्छौँ भने त्यसको सट्टामा चाहिँ हामीले त्यो गानोजी टुथपेस्टलाई चाहिँ 2-3 लिटर पानीमा घोलेर त्यसरी बोट बिरुवामा पनि हामीले लगाइदियौँ भने चाहिँ त्यो झुसिल किरा, लाई किराहरू लाग्नबाट बोट बिरुवा पनि बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। र गानोजी टुथपेस्ट हामीले अब त्यस्तै होइन, कहिलेकाहीँ हामीले हाम्रो सरहरूले त होइन दारी सेभ गर्दाखेरि सुरुमा साबुन लगाएर अनि त्यो फिज सँगसँगै दारी सेभ गर्ने, अनि पछाडि फेरि तपाईँहरूले चाहिँ फेसलाई क्लिन गरिसके पछाडि पनि पातलो पानीमा हल्का हातमा टुथपेस्ट लगाएर त्यो फेस हुँदी पुरा लगाउन पनि सक्नुहुन्छ। अनि एकछिन पछाडि फेरि सफा पानीले धुनुभयो भने एकदमै राम्रो हुन्छ हजुरहरूको फेस। र हामीले पनि लगाउन सक्छौँ। हामीले पनि सुत्नुभन्दा अगाडि र कुनै हामीलाई टाइम मिलेको बेलामा हामीले पनि गानोजी टुथपेस्ट पनि हामीले फेसमा लगाउन सक्छौँ।
भन्न चाहन्छु। र अनि त्यस्तै गानोजी टुथपेस्ट हामीले हरेक कामको लागि युज गर्न सकिन्छ। कपालमा चाया पोतो सरी चायाहरू छ भने त्यसको लागि पनि, कपाल झर्ने समस्याको लागि पनि गानोजी टुथपेस्ट, मसाज ओइल साथमा हामीले गानोजी स्याम्पो चाहिँ हामीले मिलाएर 3 आइटम मिलाएर चाहिँ अनि घोल्ने। अनि त्यस पछाडि कपाल अनुसार हुन्छ, बाक्लो पातलो लामो छोटो होइन, अब लेडिज दिदीबहिनीहरूको चाहिँ लामो हुन्छ, त्यही कारणले त्यसै आधारमा चाहिँ हामीले ती 3 चिजहरू मिलाएर हामीले कपालमा 15 मिनटदेखि आधा घन्टा साथै 1 घन्टा हाम्रो टाइम मिले अनुसार राख्ने। अनि पछाडि चाहिँ हामीले सफा पानीले कपाललाई धोयौँ भने चाहिँ हाम्रो कपालमा भएका गाडिएर बसेका टक्सिनहरू साथै धुलो धुवाँ विभिन्न किसिमको हाम्रो कीटाणुहरू प्रवेश गरेको छ, साथै चाया चिलाउने झर्ने समस्याको लागि पनि एकदमै बेटर हुन्छ भन्न चाहन्छु। र गानोजी टुथपेस्टको फाइदाहरू अझ होइन हाम्रो सर मिस म्याडमहरूले आफू आफूमा युज गर्ने कुरा हो, यो आफू आफूमा भर पर्छ हजुरहरूले के कति कुराको लागि युज गर्नुहुन्छ। मैले चाहिँ यति कामको लागि मैले युज गरेको छु र मैले चाहिँ एकचोटि यहीँनिर मैले खाना बनाएर फोरनमा तेल लगाउँछु भन्दाखेरि मेरो उम्लेको तेल पुरै हातमा खनिएको अवस्थामा पनि म त्यो बेला चाहिँ डिएक्सनमा थिइनँ। अनि पछाडि जब म तुल सरको कन्ट्याक्टमा भएर म डिएक्सनमा जोइन आबद्ध भए पछाडि चाहिँ मसँग गानोजी टुथपेस्ट भयो अनि मसाज ओइल, यो दुईटा आइटमले चाहिँ मेरो त्यो तेलले पोलेको हात पुरै दागै दाग थियो। अनि पछाडि मैले कहिले त बिर्सिन्थेँ, कहिले चाहिँ सम्झेको बेला चाहिँ कन्टिन्यू सुत्नु अगाडि लाउँथेँ। गर्दै गर्दै मेरो त्यसरी पोलेको हात पनि अहिले पहिलेकै लेभलमा छ, चिनिँदैन मेरो पोलेको भनेर चाहिँ चिनिँदैन, अहिले सेम पहिलेकै जस्तो भएको छ। त्यही भएर हजुरहरूले विश्वास गर्नुहोस्, टुथपेस्टको फाइदा एकदमै धेरैभन्दा धेरै हामीले सोचे भन्दा पनि धेरै छ भन्न चाहन्छु। र मेरो अहिले टुथपेस्ट युज गरिकन दाँतबाट ब्लड आउने समस्या, घाँटीको टन्सिल हुन्थ्यो त्यस्तो समस्या, र मलाई गर्मीको टाइममा पेट पोल्ने समस्या हुन्थ्यो ग्यास्ट्रिकको कारणले, ती समस्याहरू चाहिँ टुथपेस्टबाट पनि हल भएको छ भन्न चाहन्छु। र मैले पाएको बेनिफिटको बारेमा, मैले टुथपेस्टको बारेमा पाएको अनुभव हजुरहरूमा सेयरिङ गरेको छु। के कस्तो लाग्यो, यदि गल्ती त्रुटि भएमा औल्याउनु होला पनि भन्न चाहन्छु। र यति भन्दै मेरो छोटो मिठो सेयरिङ चाहिँ आजलाई हजुरहरू माझमा अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, happy good morning DXN all of you, र thank you so much सरलाई।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्रेट लिडर म्याडम हुनुहुन्छ, स्टार एजेन्ट कुवेतको नगरीबाट रमिला कार्की म्याडम, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी समक्ष जोडेर ड्युटीबाट बचेको समयलाई सदुपयोग गर्दै आज सिक्दै हुनुहुन्छ र सिकाउँदै पनि हुनुहुन्छ। र आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको प्रडक्टहरू सेवन गर्दै जाने क्रममा चाहिँ ज्ञानोजी टुथपेस्टले पनि अद्भुत फाइदा दिने रहेछ भन्ने खालको अनुभव सेयर गर्नुभएको छ। नाम एक काम अनेक है। आज के के हामीले प्रयोग सेवन गर्दाखेरि सेवन गर्ने क्रममा चाहिँ कस्तो कस्तो समस्यालाई पनि निर्मूल बनाउन सक्ने रहेछौँ त? सामान्य तौरमा प्राथमिक उपचार हामी आज सिस्टमबाट भएको प्रडक्ट, सामान्य प्रडक्टबाट पनि तपाईँ हाम्रो हरेक समस्याको समाधान गर्ने एउटा उपाय र विधि हुन्छ नि, यो विधिलाई राम्रोसँग अपनाउन सक्यौँ भने तपाईँ हामीले यसरी नै स्वस्थ रहन सक्छौँ। त्यस कारणले गर्दाखेरि आज ज्ञानोजी टुथपेस्टले लाखौँ काम गरेर दिन्छ तपाईँ हामीलाई, हेर्नुहोस् है त। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता विषयवस्तुलाई लिएर चाहिँ हामी सधैँभरि यसरी नै उपस्थित हुनुपर्छ भन्न चाहन्छु। Thank you so much leader madam, हजुरलाई आगामी आउने समयमा यो।